आफ्नो माइती घर संसारकै यस्तो चौतारी हो जहाँ जानका लागि छोरीहरूलाई कुनै निम्तो वा औपचारिकताको आवश्यकता पर्दैन। तर जब त्यही माइतीमा अहंकारको विष घोलिन्छ, तब त्यो आत्मीयताको आँगन पनि पराई बन्न पुग्छ। कैलाशमा महादेवका साथ सुखपूर्वक बसिरहनुभएकी माता सतीको मनमा आज आफ्ना पिताको घर जाने तीव्र इच्छा जागेको छ। तर सर्वज्ञानी महादेवलाई थाहा थियो कि त्यहाँ केवल अपमान र दुःख मात्र लुकेको छ। आखिर के भयो त शिव र सतीको बीचमा त्यो दिन? तपाईको आफ्नो आध्यात्मिक चौतारी अवेक स्पिरिटको यो 18औं भागमा आज हामी एउटा यस्तो भावुक र विचारणीय इतिहास सुन्नेछौँ जसले हाम्रो मनलाई स्तब्ध बनाइदिनेछ। आउनुहोस्, चित्तलाई स्थिर राखौँ र श्रवण गरौँ यो पावन प्रसङ्ग। सुतजी अगाडि भन्नुहुन्छ, हे ऋषि मुनिहरू हो, एक दिन माता सती र भगवान शिव कैलाश पर्वतको रमणीय आँगनमा बसिरहनु भएको थियो। ठिक त्यही समयमा सतीले आकाश मार्गबाट अद्भुत र चम्किला विमानहरू लहरै उडेर गइरहेको देख्नुभयो। ती विमानहरूमा विभिन्न देवी देवता, गन्धर्व र ऋषिहरू आफ्ना पत्नीहरूसहित मङ्गल धुन बजाउँदै कतै गइरहेका थिए। त्यो उत्सवमय दृश्य देखेर सतीको मनमा कौतूहलता जाग्यो। उहाँले उत्सुक हुँदै महादेवसँग सोध्नुभयो, हे प्राणनाथ, आज यी सबै देवगणहरू यति धेरै सजिएर कहाँ जान लागेका हुन्? कतै कुनै ठुलो उत्सव भइरहेको छ कि? महादेवले शान्त स्वरमा भन्नुभयो, हे देवी, तिम्रा पिता दक्ष प्रजापतिले धरतीमा एउटा परम विशाल महायज्ञको आयोजना गर्नुभएको छ। यी सबै जना त्यही यज्ञमा सहभागी हुन गइरहेका हुन्। आफ्नो पिताको घरमा त्यति ठुलो यज्ञ भएको कुरा सुन्ने बित्तिकै सतीको अनुहार खुसीले चम्कियो। तर उहाँलाई आश्चर्य लाग्यो कि यति ठुलो उत्सवको खबर कैलाशसम्म किन आइपुगेन। उहाँले भन्नुभयो, हे प्रभु, यदि मेरा पिताको घरमा यति ठुलो कार्य हुँदैछ भने हामी किन यहाँ बसिरहेका छौँ? मेरा दिदीबहिनीहरू पनि त्यहाँ आएका होलान्। मलाई पनि आफ्ना मातापिता र परिवारलाई भेट्ने निकै इच्छा लागेको छ। आउनुहोस्, हामी पनि त्यहाँ जाउँ। महादेवले सतीको आँखामा हेर्दै गम्भीर स्वरमा भन्नुभयो, हे सती, तिम्रा पिता दक्षले संसारका सबैलाई बोलाउनुभयो, तर म प्रतिको ईर्ष्याका कारण उनले न त मलाई निम्तो पठाए, न त आफ्नी छोरी तिमीलाई नै सम्झिए। त्यसैले बिना निम्तो त्यहाँ जानु हाम्रो आत्मसम्मानको विरुद्ध हुनेछ। सतीले फेरि पनि आग्रह गर्दै भन्नुभयो, हे स्वामी, बुवा आमा, गुरु र मित्रको घरमा जानका लागि कुनै निम्तोको आवश्यकता पर्दैन भनिन्छ। मेरा पिताले रिसको झोकमा बिर्सनु भएको होला, तर आफ्नी छोरीलाई देखेर उहाँको रिस शान्त हुनेछ।
कृपया मलाई माइत जाने अनुमति दिनुहोस्।
एक्लै हिँडेको थिएँ छायासँग
महादेवले सतीलाई धेरै सम्झाउने प्रयास गर्नुभयो। उहाँले भन्नुभयो, हे भवानी, तिम्रो कुरा साधारण मानिसका लागि सही होला, तर जहाँ जानी जानी अपमान गर्नका लागि ढोका बन्द गरिएको हुन्छ, त्यहाँ जाँदा हुने मानसिक पीडा मृत्युभन्दा पनि भयानक हुन्छ। दक्षको मनमा मेरो प्रतिशोधको आगो बलिरहेको छ, त्यहाँ तिमीलाई आदर मिल्ने छैन। तर सतीको मनमा माइतीको मोह र आफ्ना माता पिताप्रतिको विश्वास यति बलियो थियो कि उहाँले महादेवको त्यो दिव्य चेतावनीलाई पनि बुझ्न सक्नु भएन। उहाँको हठ देखेर महादेवले भारी मनले भन्नुभयो, यदि तिम्रो मन त्यहीँ जान व्याकुल छ भने तिमी जान सक्छौ, तर म त्यहाँ आउने छैन।
केवल प्रेम।
महादेवले सतीको सुरक्षा र मर्यादाका लागि आफ्ना प्रधान गण नन्दी र एक विशाल सैन्य टोलीलाई सँगै पठाइदिनुभयो। माता सती भव्य स्वरूपमा सजिएर आफ्ना पिताको नगरतर्फ अगाडि बढ्नुभयो। उहाँको मनमा माइती भेट्ने उमङ्ग त थियो, तर उहाँलाई थाहा थिएन कि उहाँ आफ्नो गन्तव्यतर्फ होइन, बल्कि एउटा भयानक प्रलयतर्फ पाइला चाल्दै हुनुहुन्छ।
अन्धकारमा उज्यालो।
हे श्रोतावृन्द, हे भक्तजन, विचार गर्नुहोस् त, जब मानिसमा मोह हाबी हुन्छ तब उसले साक्षात् परमेश्वरको वाणीलाई पनि सुन्न छोडिदिन्छ। माता सतीको माइतीप्रतिको त्यो निश्चल प्रेम नै आज उहाँको परीक्षाको घडी बनेको छ। यो कथाले सिकाउँछ कि जीवनमा आत्मसम्मानभन्दा ठुलो अरू केही हुँदैन। जहाँ सम्मान हुँदैन त्यहाँ कहिल्यै जानु हुँदैन। आफ्ना आँखाहरू बन्द गर्नुहोस् र महसुस गर्नुहोस्, त्यो कैलाश छोडेर माइत जाँदै गरेकी माता सतीको मनोदशा र महादेवको त्यो चिन्तित स्वरूपलाई। माता सती त दक्षको यज्ञशालामा पुग्नुभयो, तर त्यहाँ पुगेपछि आफ्नै पिता र दिदीबहिनीहरूबाट उहाँले कस्तो व्यवहार पाउनुभयो? यज्ञकुण्डमा महादेवको भाग नदेखेपछि सतीको मनमा कुन यस्तो महाक्रोधको आगो सुल्कियो जसका कारण उहाँले आफ्नै पिताको अगाडि आत्मदाह, शरीरको त्याग गर्ने आत्मघाती निर्णय लिनुभयो। यो सुन्दा तपाईँको मुटु च्यातिएर आँखाबाट आँसु खस्नेछ। यो हृदय विदारक कथा हामी भाग 19मा सुन्नेछौँ। आफ्नो आत्मालाई जगाउने यो पवित्र आध्यात्मिक यात्रामा अवेक स्पिरिट च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नभुल्नुहोला। कमेन्ट बक्समा साँचो मनले लेख्नुहोस्, ओम नमः शिवाय। भगवान भोलेनाथले हामी सबैको कल्याण गरून्। ओम नमः शिवाय।